जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई अब संस्थागत गर्नुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ र अन्तरिम सरकारलाई झकझकाउनका लागि भए पनि जेनजीका मागहरू अब कागजमा लेखिनुपर्छ भनेर जुन माग उठिरहेको छ, यस सम्बन्धी थप कामहरू अघि बढाउनका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र जेनजीका प्रतिनिधिहरू बीच आज वार्ताको निधो पनि गरियो। तर उक्त वार्ताका क्रममा जुन शीतल निवास बाहिर दृश्य देखियो, मुख्य रूपमा वार्ता टोली गठन गर्ने समूहलाई नै बाइपास गरेर जेनजीका प्रतिनिधिहरू भनेर भित्र अरू 21 जना प्रवेश गरिसके पश्चात शीतल निवासको माहौल गरमाएको थियो। वास्तवमा किन वास्तविक जेनजीहरूलाई बाइपास गरिँदैछ र वास्तविक जेनजी समूहहरूको भनाइ के छ र राष्ट्रपति अस्वस्थ भइसके पश्चात आज जेनजी प्रतिनिधिहरूसँग औपचारिक वार्ता हुन सकेको छैन। प्रधानमन्त्री र जेनजी प्रतिनिधिहरूबीच 2 घण्टा छलफल भएको कुरा पनि बाहिर आइरहेका छन्। त्यहाँ पनि केही चर्काचर्की भएको कुराहरू पनि छन्। यी लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ भने विशेष गरेर जेनजी समूहहरूबीच पछिल्लो समय देखिएको यो टुटफुटको श्रृङ्खलाले के वास्तविक रूपमा जेनजी आन्दोलनको दिशा सही बाटोमा अघि बढिरहेको छ, देशलाई निकास दिने बाटोमा जेनजी आन्दोलन अघि बढिरहेको छ त भन्ने विषयमा कुराकानी गर्नका लागि जेनजीका प्रतिनिधि, यो जेनजी आन्दोलन भन्दा अगाडिको जुन डिजाइन भइरहेको थियो अथवा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर एजेन्डा तय हुँदादेखि नै जेनजीको हक हितका लागि र जेनजीका मुद्दाहरूलाई अघि सार्नका लागि उहाँ आन्दोलनको अगुवाको रूपमा पनि अगाडि बढ्नु भएको थियो भने जेनजी आन्दोलनका क्रममा थुप्रै व्यक्तिहरू घाइते हुनुभएको छ। त्यही घाइते परिवार मध्येका उहाँको दाई पनि यो आन्दोलनको क्रममा घाइते हुनुभएको छ। उहाँलाई म जेनजी प्रतिनिधि, जेनजी आन्दोलनको अगुवा भनेर सम्बोधन गर्न चाहन्छु। योगेन्द्र भण्डारीलाई थप कुराकानी गर्नका लागि स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। योगेन्द्रजी नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्कार, धेरै धेरै धन्यवाद।
अब सुरुमै जेनजी आन्दोलनको एक महिना व्यतीत भइसकेको छ। वास्तवमा जुन उद्देश्य लिएर तपाईँहरूले आन्दोलन गर्नुभएको थियो त्यो उद्देश्यमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ कि जेनजीहरू कतै भड्किनु भएको छ? यहीँबाट सुरु गर्न चाहे।
होइन, जेनजीहरूले जुन वास्तविक माग राखेका थिए, जुन यो शान्तिपूर्ण आन्दोलन गर्ने भनेर अगाडि बढेका थिए, के का लागि शान्तिपूर्ण आन्दोलन हुँदै थियो?
हजुर
भ्रष्टाचारका विरुद्ध। अहिलेसम्म 40-45 सालदेखि एउटै प्रधानमन्त्री बार बार प्रधानमन्त्री भइराखेका थिए।
हजुर।
न युवाहरू राजनीतिमा आउन पाइरहेका थिए, न यो सुशासन कायम हुन सकेको थियो, न समृद्धि कायम हुन सकेको थियो, न शान्ति कायम हुन सक्यो। अहिले हेर्नुहोस्, नेताका छोराछोरीहरूको जीवनशैली बिना कुनै आय स्रोत, त्यो लाइफस्टाइल, करोडौँको घडी, करोडौँका गाडी, बङ्गला, वैदेशिक टुर, आय स्रोत के थियो? कार्यकर्ताहरूको आय स्रोत के छ? पार्टीका कार्यकर्ताहरूको अहिलेसम्मको न कुनै रोजगारी छ, न कुनै आय स्रोत छ। उहाँहरूको जीवनशैली कस्तो थियो? हो, यही भ्रष्टाचारका विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्ने भनेर जुन स्वतन्त्र रूपमा युवाहरू अगाडि आए त्यो आन्दोलनका लागि, र त्यही आन्दोलन घुसपेट भयो। जसरी माइतीघरदेखि बानेश्वरसम्म आउँदा त्यो भिड कति थियो र त्यसको प्रतिकार गर्न सुरक्षाकर्मी कति खटाइएका थिए। एउटा त्यत्रो भिड आइसकेपछि त्यो एउटा अनुमान त गर्नु पर्थ्यो नि त।
हजुर।
इन्टेलिजेन्स ब्युरो के हेर्दै थियो? यत्रो भिड आइसकेपछि त एउटा सुरक्षा निकायको दृष्टिकोणले यो इन्टेलिजेन्स फेलियर पनि हो पहिलो कुरा।
हो।
यदि सुरक्षा कडा हुन्थ्यो भने त्यो एभरेस्ट होटल अगाडि त्यो सुरक्षा घेरा नै थिएन, सामान्य एउटा ब्यारिकेड राखेको थियो, 50-60 जना प्रहरीहरू हुनुहुन्थ्यो। त्यो प्रहरीलाई त्यहाँ एउटा बलिको बोका जस्तै बनाएको थियो। त्यो उहाँहरूलाई हत्या गर्ने मनसारले उहाँलाई एउटा रणभूमिमा पठाइएको थियो। यो त्यो मास र त्यो सुरक्षा पहिलो कुरा इन्टेलिजेन्स फेलियर भयो होइन, सुरक्षाका दृष्टिकोणले यो अनुमान गर्नुपर्ने थियो एनआइडीले, त्यो भएन। त्यो भइसकेपछि जुन सुरक्षा घेरा तोडिसकेपछि जुन आन्दोलनका चरणहरू हुन्छन्, पानीको फोहोरा हुन्छ, प्लास्टिकको गोली हुन्छ, हवाई फायर हुन्छ, अश्रु ग्यास हुन्छ, यो कुनै पनि चरण राम्ररी पार नगरेरै सिधै पानीको फोहोरा हानियो। एउटा मात्रै पानीको फोहोराको गाडी थियो।
हजुर।
ल हेर्नुहोस्, त्यस्तो मासलाई यताबाट पानीको फोहोरा आइरहेछ, उतापट्टिबाट ढुङ्गा हानिरहेछ, अनि उता हुनु पर्थेन, दुई कम्तीमा 4-5वटा पानीका फोहोराहरू युज गर्नु पर्थ्यो। एउटाको पानी फोहोराको गाडीको समय 3 मिनट मात्रै हुन्छ, 3 मिनटपछि सिधै अश्रु ग्यास चलाइयो, न लाठीचार्ज गरिएको छ।
हजुर।
फेरि लाठीचार्ज हुनु पऱ्यो नि त सुरुवातमा आन्दोलनका चरणहरू, यो हामीले सिकाउनु पर्ने हो र? हेर्नुहोस्, आन्दोलनकर्मीले सिकाउनु परेको छ सुरक्षा।
यो अब कसरी कसले गर्यो होइन, सुरक्षाको यो दृष्टिकोणले पहिलो कुरा फेलियर भयो। न लाठीचार्ज गरिएको छ, सिधै ड्याम ड्याम गोली हानेको छ, छातीमा टाउकोमा ताकी ताकी गोली हानेको छ।
हजुर।
यो बिना आदेश प्रहरीले त्यत्तिकै हान्दैन। तत्कालीन सरकारमा रहेका केपी शर्मा ओली, उहाँको दम्भ घमण्ड हेर्नुहोस्, अझै पनि उहाँका पार्टीका कार्यकर्ताहरूको हेर्नुहोस् के छ। अहिले पनि आन्दोलनकर्मीहरूलाई, अहिले पनि शहीदहरूलाई आतङ्ककारी भनिरहेछन्, जो आफै एउटा टोले गुन्डा हुन् महेश बस्नेत। उहाँको आयु स्रोत के हो? करोडौँ घर कहाँबाट आयो? मेरो करोडौँको घर जलायो भन्दै हुनुहुन्छ, उहाँको आयु स्रोत के हो? एकचोटि पनि मन्त्री बन्नु भएको छैन, पटक पटक चुनाव हार्नु भएको छ, एउटा संसद जित्नु भएको छैन। केपी ओलीको झोला बोकेर करोडौँको सम्पत्ति कमाएको छन्। हेर्नुहोस् अहिले उहाँको दम्ब हेर्नुहोस्। यस
अब यो पुराना राजनीतिक दलहरू सलबलाए अथवा फेरि टाउको उठाउन थाले भन्ने विषयमा हामी एकैछिनपछि प्रवेश गरौँला। जुन हिसाबले तपाईँहरूले आन्दोलन गर्नुभयो, यो पृष्ठभूमिमा हेर्ने हो भने शान्तिपूर्ण आन्दोलन थियो, तपाईँहरू देशमा सुशासन चाहियो, त्यति बेला सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको थियो, त्यो प्रतिबन्ध फुकुवा हुनु पर्यो र जुन यो उच्च पदस्थ व्यक्तिहरूका छोराछोरीहरूको ल्याभिस लाइफ छ त्यसको स्रोत चाहिँ के हो भनेर खोज्न तपाईँहरू सडकमा निस्किनु भएको थियो, यो सर्वविदितै छ। तर जुन हिसाबले 23 गते हिंसात्मक रूपमा यो आन्दोलन परिणत भयो, त्योदेखि लिएर अहिलेको आज हामी यो बहस गरिरहँदाखेरि असोज 25 गतेसम्म आइपुग्दाखेरि एक महिना एक दिन भइसकेको छ। तर जेनजीहरूका माग संस्थागत छैनन्, जेनजीहरूको समूहबीच एक आपसमा चाहिँ मेलमेलाप छैन। यसले गर्दाखेरि जेनजी आन्दोलनले कतै बाटो बिराएको त होइन भन्ने शङ्का उब्जनु पनि त एक हिसाबले सही होला नि त। यसलाई चाहिँ कसरी तपाईँ जनताहरूलाई आश्वस्त पार्नुहुन्छ तपाईँहरू भड्किनु भएको छैन भनेर?
होइन, जेनजीहरू भड्किएका छैनन्, घुसपेट भएको छ।
हजुर।
जेनजीहरूको यो समूहबीच जुन समूह छ त्यो सबै मिलेर अगाडि बढिरहेछन्, तर बाहिर बाहिर मिडिया ट्रायल भइरहेछ होइन। अनि त्यो अनलाइन विभिन्न अनलाइन माध्यमहरूले यो मिडियाको भूमिका यो ठिक छैन। अहिलेसम्मको यो मिडियाले गर्दा यो देशको स्थिति यस्तो भइरहेछ। अब त सचिनुपर्ने हो नि त। अहिले पनि जेनजीहरूलाई विभाजित गर्न मिडिया ट्रायल भइरहेका छन्। सबै जेनजी एकै ठाउँमा छन्, तर केही केही व्यक्तिहरूको घुसपेट छ, नभएको होइन, उहाँहरूले मिडिया ट्रायल गराइरहेछन्। तर आज जुन राष्ट्रपतिसँग वार्ता छलफल थियो, वार्ता पनि होइन यो, हिजो सर्वदलीय बैठक थियो र त्यसपछि आज जेनजीहरूसँग छलफल गर्ने भनेर बोलाइएको थियो।
हो।
हिजो दिनभरि मिटिङ भयो बालुवाटारमा साथीहरूको, त्यसपछि 12 जनाको लिस्ट तयार गरिएको थियो छलफलका लागि। त्यसमा अब मृतक परिवार, घाइते परिवार, घाइते महिलाहरूलाई इन्क्लुड गर्दाखेरि गर्न चाहँदा पनि त्यो अब राष्ट्रपतिबाट फिक्स भइसकेको छ, यो 12 जना मात्रै छलफलका लागि जान्छन् भनेर फिक्स भइसकेको। तर रातारात बिहान जाँदाखेरि रातारात त्यो परिवर्तन, लिस्ट परिवर्तन कसरी भयो? अस्वाभाविक मान्छेहरूको त्यहाँको इन्भल्भमेन्ट भयो।
त्यहाँ त 21 जनाको नाम थियो भन्ने सुनिन्छ।
हो, 21 जना कहाँबाट आए? विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएका, विभिन्न काउन्सिलहरूसँग जोडिएका, राजनीतिक दलहरूसँग जोडिएका त्यो व्यक्तिहरूको नाम त्यहाँ कसरी पुऱ्यायो? त्यो शङ्कास्पद विषय भयो। र त्यही कुरा आइसकेपछि हामीले बहिष्कार गऱ्यौँ। यो जेनजी अगुवा जसले यो आन्दोलन, जेनजी आन्दोलनको अनुमति लिएका थिए, यो गर्नुपर्छ भनेर पुरुषोत्तम यादव मेरा मित्र, उहाँले बहिष्कार गर्नुभयो पहिलो कुरा। उहाँको अडिगताले आज यो क्यान्सल भयो। जुन छलफल थियो त्यो छलफलभित्र घुसपेट भयो। जुन मान्छेको नाममा लिस्टमा नामै थिएन ती व्यक्तिहरूको नाम कसरी आयो, कहाँबाट आयो, त्यो शङ्कास्पद छ। त्यही भएर आजको बहिष्कार गर्यो र राष्ट्रपति निवासमा त्यो हुन पुग्यो आजको घटना।
अब यो तपाईहरूले वार्ता अथवा छलफल बहिष्कार गरिरहँदाखेरि चाहिँ अर्को तपाईहरूले अब तत्काल गर्नुपर्ने काम भनेको आफ्ना एजेन्डाहरूलाई, आफ्ना मागहरूलाई संस्थागत गर्नुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ।
त्यही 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 त्यही
तर यो कुराबाट तपाईँहरू चुकिराख्नु भएको छ नि त। अब तपाईँहरूबीच एकता छैन भन्यो भने तपाईँहरू जेनजीहरू भन्नुहुन्छ हामीहरू एक ठाउँमा छौँ, अन्यन्त्रबाट घुसपैठ भइरहेको छ भन्नुहुन्छ। तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो घुसपैठ गर्ने निकायलाई पत्ता लगाएर त्यहाँ कारबाही गर्नु पर्यो नि त, नभए त यो आन्दोलन भाँडिन्छ कि भन्ने चिन्ता भइसक्यो कि अब।
खुलेआम छ, खुलेआम छ।
हजुर।
जो जो घुसपेटहरू छन् उहाँको अब नाम नलिउँ होइन, व्यक्तिगत उहाँहरूले आफै ब्याक भइदिँदा राम्रो हुन्छ।
हजुर।
यदि जेनजीहरूले उहाँहरूलाई कारवाही गर्नु परे, हामी उत्रिनु परे, त्यो ठिक हुँदैन होइन।
हजुर।
अब हाम्रो जुन मागहरू थिए स्पष्ट छन्। पहिलो कुरा जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्दछ, रजिस्टर गर्नुपर्छ।
पर्यो हजुर।
यो गरिएन भने जेनजीलाई भोलि अप्ठ्यारो हुन सक्दछ, पहिलो कुरा।
पक्कै पनि हजुर।
दोस्रो कुरा, हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो, तर जुन अहिले सम्भव छैन।
हो।
यो किन सम्भव छैन? संसद विघटन गर्नुभन्दा अगाडि यो गर्नुपर्दथ्यो, तर संसद विघटन हाम्रो माग थिएन।
हो।
यसलाई कहाँबाट आयो, त्यो डिजाइन कसले गर्यो, त्यो अब छानबिनमा पत्ता लाग्ला, भोलिका दिन खुल्ला।
भोलिका दिनमा खुल्ला। हजुर।
तर संसद विघटन चाहिँ हाम्रो पहिलो माग थिएन। संसद विघटन हुनुभन्दा अगाडि यो माग पुरा, यो संशोधन हुनुपर्थ्यो,
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा चाहिँ संस्थागत हुनुपर्थ्यो। हजुर।
संस्थागत हुनुपर्थ्यो, प्रदेश सभा खारेज हुनुपर्थ्यो, केन्द्र समीकरण हुनुपर्थ्यो, भ्रष्टाचारका फाइलहरू खोल्ने कुरा त्यसपछि आउँदै गर्थे। तर यो संसद विघटनको कुरा चाहिँ यो कहाँबाट आयो, कसको डिजाइन हो, यो चाहिँ शङ्कास्पद नै छ।
हजुर।
यसरी अब अरू पनि कुराहरू छन्। अब जुन यो हत्याराहरूलाई कारबाही गर्नुपर्ने कुरा छ, सरकारमा, तत्कालीन सरकारमा रहेका हत्याराहरू उहाँ सरकार होइनन्, उहाँ हाम्रो अभिभावक होइनन्, सरकारका नाममा राक्षसी मानवका रूपमा दानव हुन् उहाँहरू। उहाँले जुन नरसंहार गर्नुभयो यसको जिम्मेवारी लिनुपर्दछ, अहमता देखाउनु हुँदैन। उहाँले गर्नुभयो देशका लागि सुरुवात हामी जस्तै गर्नुभयो उहाँहरूले पनि, तर जुन राजनीतिक उहाँलाई यो अट्याचमेन्ट भयो छोड्न सक्नु भएन, मर्दासम्म छोड्न सक्नु भएको छैन उहाँहरू, हिँड्न सक्ने अवस्था छैन, बोल्न सक्ने अवस्था छैन। यो बेला त उहाँहरूले घरमा बसेर मजाले रिटायर लाइफ जिउने लाइफ हो नि त अहिले त। तर अझै पनि मरुन्जेल अस्पतालको बेडमा पुगिन्जेल उहाँहरू सत्ताको लोभ छ। यो लोभ के का लागि? युवाहरूले पालो पाउनु पर्दैन, देशमा सुशासन हुनु पर्दैन। 10 वर्ष 20 वर्ष अगाडि स्विजरल्यान्ड बनाउँछु भनेको थिएँ, अहिले के छ नेपालको स्थिति? लाखौँ युवाहरू अहिले हाम्रा साथीहरू सम्पूर्ण विदेशिनु परिरहेको छ, न राम्रो शिक्षा छ, न स्वास्थ्य छ। यो अवस्था कस्तो छ अहिले? हस्पिटलमा जानु लुट मचाइएको छ, एयरपोर्टमा जानु लुट छ, त्यहाँ ट्याक्स पार्किङका नाममा आफ्ना कार्यकर्ताहरूलाई पाल्ने काम भइरहेको छ ठेक्का पट्टामा। देश यसरी भ्रष्टाचारको जालामा गजडिएको छ कि यो कसका कारण भयो? यो जिम्मेवारी लिनु पर्दैन अहिलेका नेताज्यूहरूले, शीर्ष नेताहरूले भनाउँदाहरू।
यहाँसम्म कि अहिलेको अन्तरिम सरकार पनि अब आज वार्तामा गएका जेनजीहरूले यो विषयभित्र उठाए, एनजिओबाट सञ्चालित भएको हो भन्ने गम्भीर प्रश्न सरकारमाथि उठाएपछि प्रधानमन्त्रीले चाहिँ अलि झर्किनु भयो, मैले सरकार चलाइरहेको हो, एनजिओले होइन भनेर जवाफ दिनुभयो भन्ने कुरा थियो। यस विषयमा तपाईँसँग केही आधिकारिक जानकारी छ?
त्यसो भए ती व्यक्तिहरूको नाम कसरी आयो त?
हजुर।
जुन हिजो हाम्रो छलफल गर्ने जुन टोली बनेको थियो, ती नाममा ती व्यक्ति संस्थाहरूका व्यक्तिहरूको नाम कसरी जोडियो? विभिन्न दलमा आबद्ध, विद्यार्थी सङ्गठनहरूमा आबद्ध व्यक्तिहरूको नाम कसरी आयो त? त्यो होइन भने शङ्कामा अवश्य छ।
हजुर।
उहाँहरूले नगरे पनि कसै न कसैको घुसपेट छ यसमा। अब विभिन्न संस्थाहरूबाट पनि जोडिएका छन् जेनजीमा भन्दै, त्यही भएर यो संस्थाको इन्भल्भमेन्ट चाहिँ हुनु हुँदैन।
जस्तै यो एक महिनाको अन्तरालमा नि जेनजीका विभिन्न तपाईँहरूले एकता छ भनेर दाबी गरिरहँदाखेरि नि अब बाहिर देखिने कुरा भनेको चाहिँ विभिन्न समूह छन्, विज्ञप्ति जारी गर्ने, अब आन्दोलन सफल भइसके पश्चात पक्कै पनि माग पनि परिमार्जन हुँदै जान्छन्, किनकि जसले आन्दोलनमा जितेको छ उसले आफ्ना मागहरूलाई चाहिँ अगाडि सार्छ नै। अब यति भनिरहँदाखेरि चाहिँ विभिन्न समूहहरूले विज्ञप्ति जारी गर्ने हैन, फरक फरक मागहरू आउँछन् जेनजीहरू बीचबाट नै। यसले गर्दाखेरि जुन समाजमा यो निम्तिएको अथवा पैदा भएको संशय छ नि, यसलाई निमित्यान्न पार्नका लागि जेनजीहरू बीच एकता छ है भनेर एकजना व्यक्तिलाई मात्र नेतृत्व बनाएर अगाडि सार्नका लागि चाहिँ तपाईँहरू बीच यो एक महिनाको अन्तरालमा कतिपटक छलफल भयो, जो जो जेनजी हौँ भनेर दाबी गरिरहेका छन् उनीहरूसँग?
त्यो दाबी गर्नेहरू हामीसँग आउँदैनन्, उहाँहरू छलफलमै आउँदैनन्।
छलफलै भएको छैन। हजुर।
जो असली जेनजीहरू हुन्, जो आन्दोलनमा आएका छन्, आन्दोलन गरेका छन्, योभन्दा अगाडिदेखि तयारी गरेका छन्, घाइते र मृतकहरूका मागहरू लिँदै सम्बोधन गरिरहेका छन्, उहाँहरू हामीसँग निरन्तर छलफलमा छन्, सबैजना छलफलमा छन्। र जो समूह समूह भनिरहेका छन् त्यो समूहमै आउँदैनन्। पहिला कुरा हाम्रो जेनजीको समूहमै आउँदैनन्, छलफलमै आउँदैनन्। उहाँहरू आफ्नो आफ्नै यो राजनीतिक दलहरूले गरिरहेका छन्। यो राजनीतिक दलको यसमा इन्भल्भमेन्ट छ र विभिन्न सङ्घ संस्थाहरू, काउन्सिलहरूको यसमा इन्भल्भमेन्ट छ। योभन्दा अब धेरै कुरा बुझिसक्नु भयो होला तपाईँले। अब
अब यो भनिरहँदाखेरि चाहिँ अघि पनि मैले भने वास्तविक जेनजीहरूलाई बाइपास गरेर इग्नोर गरेर चाहिँ अरू कुनै स्वार्थ समूह हाबी भइरहेको हो अहिले जेनजी आन्दोलनमाथि।
वास्तविक जेनजी नक्कली जेनजी भन्ने कुरा नै छैन, स्पष्ट छ। 1997देखि 2012सम्म जन्मिएकाहरू रियल वास्तविक जेनजी हुन् पहिलो कुरा होइन। उमेर समूहले एउटा जेनजीको त्यो निर्धारण गर्छ कुन समूह जेनजी समूह हो, पहिलो कुरा। यो उमेर हद पछिका र यो अगाडिका जेनजी होइनन्, उहाँ मिलेनियम हो, जेन एक्स हो, यो कुरा बुझ्न जरुरी छ। उहाँहरू सर्च गरेर रिसर्च गर्नुहोस्।
तर अहिले जसले अन्तरिम सरकार गठन गरेर चाहिँ जो अन्तरिम सरकारका विभिन्न कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको छ, नामै लिउँ सुदन गुरुङ, यदि उहाँ नै रियल जेनजीको लिडर हो भने पनि त तपाईँहरू बीच सहमति हुनु पर्ला नि त, सर्वमान्य रूपमा उहाँलाई अगाडि बढाउनु पर्ला नि त। जसरी उहाँ अहिले अन्तरिम सरकारसँग नजिक हुनुहुन्छ, जसरी उहाँले अन्तरिम सरकारसँग नजिक रहेर काम गरिराख्नु भएको छ, यसले गर्दाखेरि त आम मानिसको दिमागमा त सुदन गुरुङ नै रियल जेनजी हुन्, उनी नै यो जेनजी आन्दोलनको नेतृत्वकर्ता हुन् भन्ने छाप त उहाँले बसाल्नु भएको छ नि त।
होइन, सुदन गुरुङ दाई जेनजी होइनन्, उहाँले आफै पनि भन्नुभएको छ म जेनजी होइन, म भोलिन्टियर हुँ।
हजुर,
यो आन्दोलन सुरुवात हुनुभन्दा अगाडि नै भन्नुभएको छ उहाँ भोलिन्टियर नै हो।
भन्नुभएको छ, हो, यो विभिन्न ठाउँमा छ, यो भिडियो नै छ।
उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर,
अहिलेसम्म यो विगत 10-15 वर्षदेखि उहाँले समाजसेवा काम गर्नुभएको छ, विभिन्न राहत वितरणहरूका, उहाँप्रति हाम्रो सम्मान छ, उहाँ हाम्रो अभिभावक हो, उहाँ जेनजी होइन, उहाँले त्यो आफै एक्सपेक्ट गर्नुभएको छ।
हो, हजुर,
हामीलाई अझै पनि उहाँको खाँचो पर्छ, उहाँहरूले हामीलाई अझै पनि साथ समर्थन गर्नुपर्छ। तर म जेनजी लिडर हुँ उहाँले भन्न पनि मिल्दैन, उहाँले भन्नु पनि भएको छैन। बाहिरका जो व्यक्तिहरू छन् उहाँले उहाँलाई डिफेम गर्न खोज्ने कुराहरू छन्।
हजुर,
उहाँ एउटा संस्थाको व्यक्ति हो नि त, भोलिन्टियर हो उहाँ, उहाँ आफै पनि स्वीकार्नु भएको छ, उहाँको संस्था छ हामी नेपाल, राम्रो काम गरिराख्नु भएको छ र त्यही काम अगाडि बढाउनुपर्छ उहाँले, त्यो भन्न चाहन्छु।
हजुर, हजुर। अब सोमबारका लागि यो छलफल सारिएको छ राष्ट्रपति, प्रधानमन्त्री र जेनजी प्रतिनिधिहरू बीच। अब तपाईँहरूले भन्नुहुन्छ 12 जनाको लिस्ट छ, जुन आधिकारिक हो, राष्ट्रपतिले नै स्वीकृत गरेको लिस्ट छ, त्यहाँका व्यक्तिहरूलाई चाहिँ बाइपास गरेर अरू 21 जना प्रतिनिधि भनेर भित्र छिराइएको छ, वार्ता गर्न बसालिएको छ भन्नुहुन्छ। सोमबार तिनै 21 जना दोहोरिन्छन् कि तपाईँहरूको आधिकारिक लिस्टका 12 जनाहरू वार्तामा जानुहुन्छ?
होइन, त्यो 21 जना लिस्ट हामीले एक्सेप्ट गर्नुपर्ने हो भने त आजै हुन्थ्यो नि, हामीलाई एक्सेप्ट छैन त्यो कुरा।
हजुर।
र जुन जो 12 जनाको लिस्ट बनेको छ त्यो तिनी नै छलफलमा जानुपर्छ, होइन भने यो हुँदैन। किनकि अब त्यत्रो हामीले छलफल गरेर बहस गरेर विभिन्न क्षेत्रकालाई अगाडि बढाएर त्यसरी गरेको कुरा हो। यो यसमा मजाक गर्ने, यसमा हस्तक्षेप गर्ने यो कुरा क्षम्ययोग्य हुँदैन। जसरी त्यो 12 जनाको नाम अगाडि तयार भएको छ उहाँहरू जानुपर्दछ। मृतक त्यसमा अब थपिनु परे पनि मृतकका परिवारहरू, घाइतेहरू, घाइतेका परिवारहरू जेनजी समूहका, उहाँले जेनजी समूह नभए पनि अब यो जेनजीले स्टार्ट गरेको मुभमेन्ट हो, तर यो अब जेनजीको मात्रै मुद्दा होइन, सम्पूर्ण नेपालीको मुद्दा हो। अब त्यसमा अब जेनजीका जुन मृतक परिवार छन् उहाँले पनि त्यसमा आफ्नो आवाजहरू बोल्न पाइयो, जान पाइयो। यो जेनजी समूहले मात्रै हो, अब यिनीहरूले मात्रै यो देशको निकास गर्छन् भने सबै मिलेर निकास गर्नुपर्ने हो नि त। विभिन्न संस्थाहरू मिलेर जाने हो, तर हस्तक्षेप गरेर होइन म नै जेनजी हो भनेर यसरी जानु स्वाभाविक हुँदैन। यो यसले द्वन्द्व निम्त्याउँछ। शान्ति, हामीले अब शान्ति चाहिएको हो।
हजुर,
हामीले द्वन्द्व वर्षौँदेखि द्वन्द्वमा
विद्रोह गरेर सफलता हासिल गर्नु सक्नुभयो त, अब देशलाई त अगाडि बढाउनु पर्यो नि त, देशलाई निकास दिनु पर्यो नि त। यसरी देश लामो समयसम्म सङ्क्रमणकालीन अवस्थामा रह्यो भने यसै पनि अहिले स्वार्थ समूह हाबी भए, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले खेल खेलिरहेका छन् भन्ने चर्चा छ। यही अवस्था लामो समय रह्यो भने त देश अर्को विषम परिस्थितिमा फस्छ नि त।
त्यो विषम परिस्थितिमा हामीले जानु दिनु हुँदैन।
हजुर।
हामीलाई चाहिएको सुशासन हो, शान्ति हो र समृद्धि हो। यसका लागि सबै नेपाली एक हुनुपर्दछ। यो समूह त्यो समूह भनेर होइन, एक ठाउँमा एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्दछ।
हजुर, अब तपाईँले अघि कुरा गर्नुभयो जेनजी आन्दोलनका क्रममा बलिदान दिने शहीदहरू जो हुनुहुन्छ नि, उहाँहरूको परिवारको कुरा पनि सुनिँदैन, उहाँहरूको परिवारको पीडा बुझ्नका लागि पनि जुन तवरले प्रयास हुनुपर्ने हो सम्बन्धित निकायबाट त्यो भएको छैनन् भन्ने गुनासो आउँछ। तपाईँको परिवारको स्वयं तपाईँको दाई पनि यो आन्दोलनका क्रममा घाइते हुनुहुन्छ। के छ वास्तवमा पीडित परिवारहरूको अवस्था, घाइते परिवारहरूको वास्तविक पीडा के भोगिराख्नु भएको छ तपाईँहरूले?
म आफै पनि घाइते परिवारको व्यक्ति, मेरो दाइ अहिले छातीमा गोली छ उहाँको, अब त्यो झिक्न मिलेको छैन, मुटु नजिक भएर रिस्की एरियामा।
हजुर हजुर
अब उसको जीवन के हुन्छ? उसले न कुनै भारी काम गर्न सक्छ, न कुनै वैदेशिक रोजगारमा जान सक्छ, न कुनै अन्य भारीका कामहरू गर्न सक्छ।
हजुर हजुर
अब त्यस्ता व्यक्तिहरूलाई मेरो दाइले मात्रै होइन, मेरो दाइलाई मात्रै गर्नुपर्छ भन्ने होइन, सबै जति घाइते छन् आन्दोलनका उहाँहरूलाई उनीहरूको जीवनयापन कसरी गर्ने, रोजगारी दिएर हुन्छ कि उनीहरूलाई भत्ता दिएर हुन्छ कि, नसक्नेले अब रोजगारी भन्दैमा हात खुट्टा गुमाएका छन्, उहाँहरूले के कसरी खान सक्छन्, उहाँहरूलाई व्यवस्था हुनुपर्छ उनीहरूको जीवनयापन कसरी गर्ने भन्ने।
हजुर हो
र मृतक परिवारलाई जुन सरकारले 10 लाख दिने भनेको छ, 10 लाखको अहिले एउटा बाइकको मूल्य पनि हुँदैन, सवारी साधन आउँदैन, उसको जीवनको एउटा व्यक्तिको मूल्य 10 लाख हुन्छ। ल भन्नुहोस्, 10 लाखले एउटा व्यक्तिको जीवन फर्किन्छ? कति पीडा हुन्छ त्यो परिवारलाई। कम्तीमा 50 लाखभन्दा बढी एकजनाले पाउनु पर्दछ, 77 जना छन्, कति खर्च हुन्छ? देश यत्रो लुटपाट मचाइयो, यत्रो क्रान्ति भइसकेपछि त शहीद परिवारको माग सम्बोधन हुनुपर्छ। उहाँहरूलाई अलिकति भए पनि राहत पुग्ने, त्यो 50 लाखले पनि केही हुँदैन के, करोडै दिए पनि केही हुँदैन, त्यो ज्यान त फिर्ता आउँदैन नि त।
अब आम चासो भनेको सोमबार के हुन्छ? आधिकारिक जेनजीहरू वार्तामा जान्छन् कि अथवा अहिले नै जो खेलिरहेको स्वार्थ समूह छ उसले सरकारसँग वार्ता गर्छ भन्ने चासो छ नि, यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? आधिकारिक वार्ता नै हुन्छ अब?
होइन, जुन आधिकारिक समूह छलफलका लागि तयार पारिएको थियो त्यो समूह नै जान्छ, त्योभन्दा बाहेकका मान्छे इन्क्लुड भयो भने भोलि पनि त्यही दोहोरिन्छ, बहिष्कार गर्छौँ हामीहरूले।
अब भाद्र 23 र 24 गतेको विद्रोह पश्चात यो एक महिनाको अन्तरालमा फेरि जेनजीहरू सडकमा आउँछन् भन्ने चर्चा पनि हुने गरेको छ। तपाईँहरूका माग संस्थागत भएका छैनन्, थुप्रै गुनासाहरू तपाईँहरूका अझै पनि बाँकी छन्। यो बावजुद के फेरि जेनजीहरू सडकमा आउन सक्ने स्थिति देख्नुहुन्छ कि के छ तपाईँहरूको योजना?
अहिले त्यस्तो हाम्रो कुनै योजना छैन।
हजुर।
अब यति विध्वंस भइसकेको छ, घुसपेट भएको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, अझै पनि हामीले आन्दोलन गरेर अझै पनि घुसपेट गर्छन्।
हो।
त्यही भएर हामी अब हाम्रो साथीभाइहरू, हाम्रो युवाहरूको यो बलिदानलाई खेर जान दिँदैनौँ, अझै बलिदान गर्न सक्दैनौँ अहिले यो समयमा।
हजुर।
त्यही भएर जुन हाम्रो साथीहरूको खुनमा रगतमा यो सरकार बनेको छ, उहाँहरूले मागहरू पुरा गर्नुपर्छ, सहजीकरण गर्नुपर्दछ। हामीले यो आन्दोलनमा आउने बाटो उहाँहरूले हामीलाई देखाउनु हुँदैन, यो उहाँहरूको जिम्मेवारी हो। तत्काल छानबिन बनाएर पक्राउ होइन के, पक्राउ गरेर अनि छानबिन गर्नुपर्ने थियो। तर अब छानबिन आयोग बनिसकेको छ, हामीले सिस्टममै अगाडि जानुपर्दछ।
हजुर।
छानबिन आयोगले छानबिन गरेर प्रतिवेदन गरेर त्यही अनुसार कार्यान्वयन गर्नुपर्दछ। र स्पष्ट छ उहाँहरूले यो गरेकै हो, बिना प्रधानमन्त्रीको आदेश, बिना गृहमन्त्रीको आदेश, बिना प्रमुख जिल्ला अधिकारीको आदेश, बिना प्रहरी प्रमुखको आदेश यो हुनै सक्दैन, यो मासिकियर हुनै सक्दैन। प्रधानमन्त्रीज्यू, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको छ यो मासिकियर हो, यो हत्या हो, आफै उहाँको अभिव्यक्ति छ प्रधानमन्त्री हुनुभन्दा 2-3 दिन अगाडिको। र प्रधानमन्त्री भइसकेपछि किन कार्यान्वयन गर्नु भएन?
छ, हजुर।
त्यो कुर्सीमा पुगेपछि उहाँलाई के भयो? यो प्रश्न छ मेरो। मैले बार बार यो प्रश्न दोहोऱ्याएको छु उहाँलाई विभिन्न टेलिभिजनदेखि, अझै पनि मेरो यही प्रश्न छ उहाँहरूलाई।
अह।
त्यो बोली कि मनबाट आएको थिएन कि त्यो बनावटी थियो कि, त्यो स्पष्ट पारिदिनु पर्यो। उहाँहरूले पछिल्लो समय भन्दै मागै छैनन्, सामान्य माग छन्, किन माग छैनन्? हत्यारालाई कारबाही हुनु पर्दैन। ताकी ताकी टाउकोमा छातीमा गोली हानिएको छ, एक्सपायर भएका टियर ग्यासहरू, मलाई छातीमा टियर ग्यास लाग्यो, दुईवटा प्लास्टिक बुलेट लाग्यो, यो टियर ग्यास हेर्नुहोस्, यसको एक्सपायरी डेट हेर्नुहोस् कति छ, यो हेर्नुहोस् पहिला।
अह। हजुर। February 2008।
2008मा एक्सपायर भएको छ यो टियर ग्यास, 17 वर्ष अगाडि एक्सपायर भएको छ यो टियर ग्यास, 6000 पिसभन्दा बढी प्रयोग भएको छ।
Oh my God, हजुर।
स्वास्थ्यमाथि कति खेलबाड हुन्छ यो, कति डेन्जर छ यो, केमिकल युज भएको छ, यस्ता धेरै कुराहरू पनि छन्।
हजुर।
अब यो स्वास्थ्यमाथि खेलबाड हो होइन, यो नयाँ खरिद गर्ने भन्दा कति, कति भ्रष्टाचार भएको छ, करोडौँ भ्रष्टाचार भएको छ, त्यो गरिएका छैनन्, पुरानै ग्यास प्रयोग भएको छन्। यस्ता विभिन्न भ्रष्टाचारहरूका छन्। यो जिम्मेवारी लिनुपर्दछ तत्कालीन सरकार र अहिलेका वर्तमान आइजिबीले पनि यो जिम्मेवारी लिनुपर्दछ, प्रहरी प्रमुख।
हजुर। अब जेनजी आन्दोलनको पृष्ठभूमिको विषयमा कुरा अघि तपाईँले गरिसक्नुभयो। शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएर चाहिँ हिंसात्मक बन्यो भनेर चर्चा गरिरहँदाखेरि तपाईँ आन्दोलनको फ्रन्टलाइनमै हुनुहुन्थ्यो। अब प्रहरीले चाहिँ घुँडाभन्दा तल गोली चलाउनु पर्ने स्थितिमा पनि छातीमा, तपाईँले भन्नुभयो तपाईँकै दाईको छातीमा अहिले पनि गोली छ, त्यसलाई निकाल्न मिलेको छैन भन्नुभयो। टाउकोमा, छातीमा, मुटुमा अधिकांशको गोली लागेर मृत्यु भएको देखिएको छ। यता जसले चाहिँ जिम्मेवारी लिनुपर्छ, जसलाई हत्यारा भनेर तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, उहाँहरूले हामीले गोली चलाउने आदेश दिएकै होइन भनेर दाबी गरिराख्नु भएको छ। अब के भन्नुहुन्छ यसलाई तपाईँहरूले? के उहाँहरूको अभिव्यक्ति सुनिरहँदाखेरि चाहिँ तपाईँहरूको फिलिङ्स के हुन्छ?
खुन उम्लिन्छ।
हजुर।
यत्रो विध्वंस भइसकेपछि अलिकति त लाज हुनुपर्दछ, अलिकति आत्मआलोचना गर्नुपर्दछ, एउटा मानवता हुनुपर्दछ। उनीहरू मानवै होइनन् के, मैले सुरुमै भनिसकेँ, मानव रूपी दानव हुन्, राक्षस हुन्, नरसंहार गर्ने एउटा आफू आफ्ना छोराछोरीको उमेरका व्यक्तिहरूको, उनीहरूका छोराछोरीहरू यो देशमा छैनन्। जतिले त्यो गरे कसैका छोराछोरी छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै छोराछोरी छैनन्, उहाँलाई सन्तानको मायाको अनुभवै छैन, माया नै छैन, हर्टलेस पर्सन हुन् केपी ओली भनेका। उहाँहरूले त आत्मआलोचना गर्नुपर्ने। अझै पनि जेनजीहरूको मन यस्तो छ कि उहाँलाई माफ गर्न सक्छन्।
यो उमेरमा अब बुढा बा भनेर पनि उहाँलाई माफ गर्न सक्छन्। यो उमेर त उहाँको अब सन्यास लिएर बस्दाखेरि
तपाईँहरूले माफ गर्नका लागि त फर्स्टमा उहाँले आत्मआलोचना गर्नु पर्यो नि त।
आत्मआलोचना गर्नुपर्दथ्यो, अब चाहिँ माफी पनि दिन लायक हुनुहुन्न क्या उहाँ। यो यत्रो नरसंहार गरिसकेपछि अलिकति पनि त हुनुपर्छ, फिलिङ्स कुनै पनि छैन उहाँलाई। अब के हो उहाँको अब स्वास्थ्य अवस्था के छ, उहाँको अब जुन औषधिले पनि असर गरेको हुनसक्छ, एड्रेलिन जुन सर्ट लिनुहुन्छ, एड्रेलिन सर्ट्स, त्यसले पनि असर गरेको छ। उहाँ अब के बोल्छु के गरिरहेको छु उहाँलाई आफै थाहा हुन्न।
अब पछिल्लो समय प्रतिनिधि सभा विघटन भइसकेको यो अवस्थामा पनि संसद विघटन विरुद्ध सर्वोच्च अदालत जान्छु भनेर एमालेका नेता महेश बस्नेतले बारम्बार तपाईँहरूलाई धम्क्याउँदै आउनुभएको छ। के छ तपाईँहरूले संसद विघटनका लागि सर्वोच्च अदालत जाने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरा उहाँ नेता नै होइन, मैले यसरी सम्बोधन, एउटा टोले गुन्डा हो महेश बस्नेत, जसको कुनै आय स्रोत छैन, करोडौँको सम्पत्ति कहाँबाट आयो र उहाँलाई राजनीतिक चेतना नै छैन। राजनीति कसरी गरिन्छ, के गरिन्छ, राजनीति भने त उहाँले केटाहरू बटुल्ने, अगाडि नारा जुलुस गर्ने, गाली गर्ने, त्यतिमा छ उहाँको। उहाँलाई हामी सुझाव दिन्छौँ, जेनजीहरूको बिच आउनुहोस्, सुझाव लिनुहोस् बरु। अब जुन सरकारले यत्रो विध्वंस गरेपछि जुन अब सर्वोच्च जाने कुरा गर्नुभयो, उहाँहरू आफै अन्याय गर्नुभएको छ, आफै अपराधी छन्। उहाँहरू त पहिला उहाँहरू समातिनुपर्छ। उहाँहरू अब यो अदालत जाने भन्दा अगाडि समातिनुपर्ने व्यक्तिहरू हो। उहाँहरूलाई मुद्दा परेका छन्,
किटानी जाहेरी नै छ प्रहरीमा।
किटानी जाहेरी परेका छन्। एउटा महिलाको चरित्र हत्या गर्ने व्यक्ति, एउटा भ्रष्टाचारी गुन्डा, खुलेआम अब सञ्चारकर्मीहरूलाई कसरी खुलेआम खुकुरी हान्छु। न्युज 24 का पत्रकार राजीव दाई, राजीव खत्री, वीरेन्द्र जैरू लगायतका पत्रकारहरू, विभिन्न इन्फ्लुएन्सरहरूलाई उहाँले खुलेआम धम्की, खुकुरी हान्छु भन्ने व्यक्ति एउटा नेता हुनसक्छ? कस्तो भाष्य उहाँले प्रयोग गर्नुभएको छ, कति हिंसात्मक व्यक्ति, कति क्रिमिनल माइन्ड भएको व्यक्ति हो क्या। उहाँले अदालत जान्छु भन्दा चाहिँ सुहाउँदै सुहाउँदैन। उहाँहरू आफै कारबाहीमा हुनुपर्छ पहिला, उहाँहरू अदालतमा उपस्थित हुनुपर्ने होइन। अहिले मैले गल्ती गरेँ भनेर आत्मालोचना गरेर आफै अदालतमा पेस हुनुपर्ने व्यक्तिहरू उहाँ। किटानी जारी हुँदा त आउँदैनन्। केपी ओलीको संरक्षणमा अहिलेसम्म बसेका छन् र अहिलेको वर्तमान सरकारले पनि यो बुझ्नुपर्दछ। उहाँहरूलाई अब छोटो समय छ, अहिले अनुभव छैन, यो सल्लाह लिनुपर्दछ, हाम्रा सुझावहरू पनि लिनुपर्दछ। उहाँहरूले यी व्यक्तिहरूलाई तत्काल पक्राउ गरेर छानबिन हुनुपर्ने थियो। अब छानबिन आयोग बनिसकेको छ, चाँडोभन्दा चाँडो। यो आफ्नो सरकारकै आयु छोटो थियो, यो त निर्वाचनका लागि भनेको सरकार हो। त्यही भएर हत्याराहरूलाई कारवाही हुनुपर्छ, पक्राउ हुनुपर्छ, छानबिनपछि तत्काल अलि चाँडो फास्ट ट्र्याकमा लग्नुपर्दछ यो कुराहरू
फागुन 21 गते प्रतिनिधि सभाको चुनाव तोकिएको छ। अब अहिले जुन यो किसिमको गतिविधिहरू देखिँदैछ यसले गर्दाखेरि फागुन 21 गते नै निर्वाचन होला त भन्ने शङ्का पनि पैदा भइसक्यो। हेर्नुहोस् त, होला फागुन 21 गते प्रतिनिधि सभाको चुनाव यही हालत रह्यो भने?
हुनुपर्दछ।
हजुर।
अब चुनावबाटै निकास हुने हो। चुनाव भएपछि अब यो प्रत्यक्ष कार्यकारी जुन निर्वाचन हुनु त्यो पनि हामीले अब निर्वाचनपछि नै हुन्छ, संसदबाट बहुमतले पारित हुनुपर्दछ। त्यस भएर अब देशमा शान्ति समृद्धि ल्याउनका लागि चुनाव आवश्यक छ। यो सम्पूर्ण सबै दलहरूले अब मिलेर अगाडि बढ्नु जानुपर्दछ। र यो चुनाव भइराख्दाखेरि अब त्यही यो चुनाव गर्न मात्रै भए सरकार होइन नि त, भ्रष्टाचारीहरूलाई कटघरा पछाडि राखेर चुनाव हुनुपर्छ।
होइन, पक्कै पनि होइन। हजुर।
त्यही भ्रष्टहरू चुनावमा आयो भने त फेरि त्यही तिनीहरू नै आउँछन् नि। अहिले पनि त्यस्तो गाउँतिर उनीहरूलाई नै भोट गरेर जिताउँछन् पटक पटक। अब शेरबहादुर देउवा, केपी ओली, उनीहरूलाई त एउटा राजनीतिक चेतना अलि व्यक्तिहरूमा कमी छ, पैसामा भोट किनिदिन्छन्, यत्रो भ्रष्टाचार गरेका छन्। चुनावमा उनीहरूले फेर तरिकाले चुनाव गर्छन् भन्ने हुँदैन। त्यही भएर हत्याराहरूलाई जुन आदेश दिनेछन् केपी शर्मा ओली, रमेश लेखक, सिडिओ, प्रहरी प्रमुख सबैलाई कारवाही हुनुपर्दछ पहिलो कुरा। अनि भ्रष्ट जुन शेरबहादुर देउवा, आरजु देउवा घरमा त्यो अकुत सम्पत्ति त्यो पनि छानबिन हुनुपर्दछ। र भ्रष्टहरू अहिलेसम्मका सबै फाइल खोलेर यी भ्रष्टहरू कटघरा पछाडि भयो भने अनि चुनाव गर्नुपर्दछ। यो हो नि त हाम्रो माग। भ्रष्टाचार
चुनावको सेरोफेरोमा यो कुरा गरिरहँदाखेरि नि पछिल्लो समय अब पुराना राजनीतिक दलका व्यक्तिहरूको जसलाई तपाईँहरूले यो कारवाही गर्नुपर्छ भनेर भनिराख्नुभयो, उहाँहरूको अभिव्यक्ति तपाईँहरूले पनि सुन्नुभएकै छ होला। चुनावमा सामेल हुन्छौँ, जित्छौँ, फेरि देशको नेतृत्व हामी गर्छौँ भन्ने उहाँहरूको अभिव्यक्ति छ। र जेनजी आन्दोलनको यो पछिल्लो पृष्ठभूमिलाई हेर्ने हो भने जेनजीहरूले चाहिँ एकजुट भएर चुनावमा अब चुनाव गराउनका लागि भूमिका खेल्नुपर्ने अहिलेको आवश्यकतामा चाहिँ जुन हिसाबले जेनजीहरू बीचको यो विवाद छ नि, पुराना राजनीतिक दलहरू सलबलाउन थालिसके, तपाईँहरू अब कहिले चेत्नुहुन्छ?
यो
कहिले मिल्नुहुन्छ तपाईँहरू, कहिले संस्थागत गर्नुहुन्छ आफ्ना मागलाई? ढिलो हुन्छ नि त यसरी त।
हाम्रा हजुरबाहरूको दिवा सपना हो, चुनावमा आउँछौँ, चुनाव लड्छौँ, उहाँहरूलाई कारबाही नगरुन्जेल यो चुनाव हुँदैन।
हजुर।
हुनुपर्छ, समयमा हुनुपर्दछ, तर कारबाही नभएसम्म हुनु हुँदैन, किनकि तिनै सलबलाउँछन् उनीहरू बाहिर हुन्जेल त अब हामीले चुनाव अगाडि गराउन मात्र होइन नि त यो, उनीहरूलाई कारबाही गरेर भ्रष्टाचारका फाइलहरू खोलेर जेल आउँदै थियो।
चुनाव त यसै पनि 84मा आउँदै थियो नि।
चुनावका लागि होइन नि त, निर्वाचन गर्न मात्रै होइन नि त, यो त मध्यावधिका लागि गरेको होइन नि त, यो त यी भ्रष्टहरूलाई कारबाही होस्।
हजुर। हजुर।
अहिलेको जुन जतिसम्म भ्रष्टाचार गरिएका छन् 40-45 सालपछि उनीहरूलाई कारबाही होस्, सुशासन होस् र प्रत्यक्ष कार्यकारी जुन प्रमुख होस्, यसका लागि हो नि त। भ्रष्टाचार गरे यिनी भ्रष्टाचारीहरूलाई ल्याएर हामी चुनाव गर्छौँ त, यो दिवा सपना हो उनीहरूको, उहाँहरूको
हजुर। अब किटानी जाहेरीको हामीले कुरा गऱ्यौँ। पछिल्लो समय जेनजी आन्दोलन सफल भइसके पश्चात चाहिँ आम जेनजीको रोजाइमा भनौँ अथवा लोकप्रियताको हिसाबले चाहिँ अब नेतृत्व काठमाडौँ महानगरका मेयर बालेन शाहले गर्नुपर्छ भन्ने यो माग नै निकै जोडतोडका साथ उठ्यो। तर उहाँले सुशीला कार्कीलाई समर्थन गर्नुभयो, त्यसअनुरूप अन्तरिम सरकार पनि गठन भयो। तर त्योभन्दा अगाडि नै जेनजीको नेतृत्वको विषयमा यो विवादको पृष्ठभूमिलाई हेर्ने हो भने त्यो सैनिक जङ्गी अड्डामा चाहिँ के भएको थियो, तपाईँहरू वार्तामा पुग्नु भएको थियो कि थिएन, कसरी चाहिँ यो अन्तरिम सरकार बनाउनका लागि तपाईँहरू सहमतिमा जुट्नुभयो र अहिले पछिल्लो समय जेनजीहरूको नेतृत्वमा नै यो विवाद आउनुपर्ने स्थिति चाहिँ कसरी पैदा भयो खासमा?
होइन। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह उर्फ बालेन दाई, यसरी सम्बोधन गरौँ हामी, उहाँलाई हामीले बोलाएकै हौँ। तर उहाँको अहिले जुन काठमाडौँ महानगरलाई अगाडि बढाउनु पर्ने छ, अझै पनि उहाँको कार्यकाल बाँकी छ, उहाँले आउन चाहनु भएन, हामीले चाहेकै हो, सबै समूहले उहाँलाई आह्वान गरेकै हो।
हजुर। हजुर।
तर उहाँले आफै लेख्नु भएको थियो, यो जेनजीहरूको आन्दोलन हो, म जेनजी उमेर समूहमा पर्दैन, म हस्तक्षेप गर्दैन भन्नुभएको थियो।
हजुर।
तर पछि सरकार बनाउँदाखेरि आफ्नै लिगल एडभाइजरलाई
गृहमन्त्री बनाउनु भएको छ।
आफै त भन्न भनौँ, अब उहाँकै एडभाइजर गृहमन्त्री बन्नुभएको छ, यसमा कसको भूमिका शङ्कास्पद देखिन्छ यसमा, यो उहाँले गरेको म भन्दैन।
हजुर।
अनि सुशीला, प्रधानमन्त्री सुशीला कार्कीको नाम पनि उहाँकै फेसबुक स्ट्याटसबाट आएको छ, म यसरी पोर्ट्रे गरियो, यो किन गरियो, यो पनि यो जवाब दिनुपर्दछ।
उहाँले जवाब दिनुपर्छ यो विषयको। हजुर।
र संसद विघटनको कुरा पनि उहाँबाटै आएको हो, यो मैले अहिले भन्न चाहेँ, अब तपाईँले कुरा ल्याइहाल्नुभयो।
हो। हजुर।
यो हाम्रो माग थिएन नि त, संसद विघटन गर्ने कुरा उहाँले हामीलाई यसरी दिमागमा पोर्ट्रे गरिदिनु भयो, त्यो माग संसद विघटन नभएसम्म वार्तामा नजानु भन्ने कुरा भयो।
हजुर।
यो गलत दिशा देखाइयो हामीलाई, पहिलो कुरा। यो नभएको भए त अहिले प्रत्यक्ष कार्यकारी प्रमुख प्रदेश संरचनाको खारेज भन्दा पनि यसलाई संशोधन गर्न डाइरेक्ट इलेक्टेड सिएम पनि गर्न सक्थ्यो, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि गर्न सकिन्थ्यो, परिमार्जन गर्न सकिन्थ्यो, जे पनि गर्न सकिन्थ्यो।
खारेज। हजुर।
तर संसद विघटनभन्दा अगाडि नगरेको भए राम्रो हुन्थ्यो। तर अब फेरि त्यही निर्वाचन प्रणालीमा आउनुपर्छ, त्यही अझ जुन बहुमतले पारित गर्नुपर्छ, त्यो हुन्छ हुँदैन भन्ने सम्भव छैन नि त अहिले। तर योभन्दा संसद विघटन भन्दा अगाडि त सम्भव थियो नि त, यो किन उहाँले पोर्ट्रे गर्नुभयो, यो जवाब बालेन शाहले दिनै पर्दछ।
हजुर। अब अहिले पनि अन्तरिम सरकारको यो जुन मन्त्रीमण्डल छ त्यो पूर्ण भइसकेको छैन। अब जेनजीहरूसँग मन्त्रीमा प्रतिनिधित्व गर्नका लागि नाम मागिरहेको छु भनेर प्रधानमन्त्रीले आजको छलफलमा पनि भन्नुभएको छ। खासमा यो मन्त्रीका लागि केही व्यक्तिहरू सिफारिस गरिए भन्ने चर्चा पनि बाहिर आयो, तीमध्ये केही विवादित भए भनेर पनि अहिले हल्ला भइरहेको छ। त्यसमा आधिकारिक जेनजीका प्रतिनिधि छन् कि त्यहाँ पनि त्यही स्वार्थ समूहका प्रतिनिधि अगाडि बढिएका छन्?
अब स्वार्थभन्दा पनि जुन मन्त्रीमण्डलको व्यक्तिहरूको नाम आइरहेछ मन्त्रीका लागि, त्यो जेनजीहरूले सिफारिस गरियो भनेको छ, तर जेनजी त हामी नै छौँ, हामीसँग त्यो नामै आएको छैन, एक्कासी त हामीले मिडिया मार्फत थाहा पाउनु परिरहेछ।
हजुर।
जेनजीहरूको अगुवाले नै थाहै छैन यो नाम कसरी आयो भन्ने,
जसले आन्दोलनको स्वीकृति लिनुभयो उहाँहरूलाई थाहै छैन मन्त्रीको नाम।
थाहै छैन, हामीलाई थाहै छैन कसरी नाम आइरहेछ।
हजुर।
हामीले त मिडिया मार्फत हेर्नु परिरहेछ।
हजुर।
मिडिया ट्रायल हो कि यो के हो, उहाँले मिडिया ट्रायल भन्नुभएको छ। आज हामीले सोधेका थियौँ, हाम्रा साथीहरूले सोध्नुभयो, म त बाहिर थिएँ, हामीले बहिष्कार गरेका थियौँ, एक दुईजना साथीहरू जानुभएको थियो, उहाँले सोध्नु भएको थियो, प्रधानमन्त्रीज्यूलाई सोध्नुभयो, यो मन्त्रीमण्डलको जुन मन्त्रीहरूको नाम आइरहेको छ यो कसले सिफारिस, यो होइन, हामीले गरेका छैनौँ भन्नुभएको छ उहाँले।
हजुर।
यो हामीले पनि सिफारिस गरेको छैनौँ, सरकारबाट पनि यो आएको छैन, यो कहाँबाट आएछ, किन मिडिया ट्रायल भइरहेछ भन्ने कुरा शङ्कास्पद छ।
हजुर। अब मन्त्रीमण्डल विस्तार हुने क्रममा यो लामो समयदेखि उठ्दै आएको हो। जति बेला तपाईँले अन्तरिम सरकारको तपाईँहरूले नेतृत्व सुशीला कार्कीलाई दिनुभयो, हामी यहाँ उमेर समूहको कुरा गरिरहेका छौँ, त्यो उमेर समूहमा उहाँ पनि पर्नु हुँदैन। तर देशलाई अब निकास दिनका लागि अन्तरिम सरकार छोटो समयका लागि सुशीला कार्कीले राम्रो लिड गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूले उहाँलाई नेतृत्व सुम्पिनुभयो। त्यस पश्चात मन्त्री नियुक्त भएका व्यक्तिहरू पनि विभिन्न एनजिओहरूमा संलग्न छन् अथवा विभिन्न पार्टीहरू निकट छन् भन्ने आरोप लागिरहेकै छ। अब बाँकी रहेका मन्त्रीहरू नियुक्त गर्दाखेरि चाहिँ जेनजीका वास्तविक प्रतिनिधि नै जान्छन् भन्नेमा चाहिँ ढुक्क हुने अवस्था छ कि अथवा त्यहाँ पनि केही चलखेल हुन सक्ने अवस्था छ त उसो भए?
होइन, पहिलो कुरा जेनजीहरू मन्त्री बन्नलाई यो लडाइँ होइन, योग्य व्यक्तिहरू पठाउनु पर्दछ।
हजुर, हो।
हामीले योग्य व्यक्तिहरूलाई त्यहाँसम्म सिफारिस गर्न पाइयोस् भनेर हाम्रो माग हो।
हजुर।
तर हाम्रो बिना सिफारिस, बिना सरकारको सिफारिस उहाँहरूले यो व्यक्ति हो भनेर भन्नै भएको छैन। हामीले सिफारिस नै गरेका छैनौँ। ती व्यक्तिहरूको नाम कसले मिडिया ट्रायल गरिरहेछन् त्यो कुरा हामीलाई अहिलेसम्म थाहा छैन।
हजुर।
हामी मन्त्री बन्नुपर्छ भनेकै छैनौँ। हामीले योग्य व्यक्तिहरू, समाजमा भएका योग्य व्यक्तिहरू जेनजी समूहकै हुनुपर्छ भन्ने छैन। यो जेनजी समूहले मात्रै देश निकास गर्ने होइन नि त। विभिन्न योग्य व्यक्तिहरू छन्, क्षमता भएका व्यक्तिहरू छन्,
हजुर, सबैसँग सहकार्य र समन्वय त गर्नुपर्छ।
सहकार्य र समन्वयन गरेर नै हामी अगाडि बढ्ने हो। हामी नै मन्त्री बन्नुपर्छ भन्ने होइन हाम्रो
हजुर, अहिले पनि जेनजीको माग चाहिँ हामी मन्त्री बन्नुपर्छ भन्ने होइन उसो भए।
होइन।
हजुर।
अब मन्त्री बन्न त हामीले त अब निर्वाचन गर्नु पर्यो, निर्वाचनबाट लडेर आउँला, हकले मन्त्री बनाउला नि।
हजुर।
यो अहिले हामी मन्त्री बन्ने यो समय होइन। अहिले त निर्वाचन गर्नु छ, देशलाई अलि शान्तितिर लग्नु छ, समृद्धितिर लग्नु छ, निर्वाचन गराउनु छ, निर्वाचन लडेरै आउँछन् नि साथीहरू।
अब त्यो विद्रोह जुन तपाईँहरूले गर्नुभएको थियो त्यस क्रममा चाहिँ सुरक्षा निकायका 1200 भन्दा बढी हात हतियार अहिले पनि गायब छन् अथवा कुनै अरू समूहको हातमा छन् भनेर आधिकारिक तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। अब फेरि कति कति बेला समाजमा फेरि आन्दोलन हुन्छ, अन्य राजनीतिक दलहरू अब सडकमा उत्रिन्छन् भन्ने यी कुराहरू पनि बाहिर आउँछन्। प्रहरीका हात हतियारहरू अब आन्दोलनकारीसँग छन् अथवा अरू कुनै स्वार्थ समूहको हातमा छन् भने झन् देशमा कस्तो स्थिति बन्ला भन्नुहोस् त। त्यति बेला निहत्था रूपमा तपाईँहरू सडकमा उत्रिएर शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि जुन दमन भयो त्यो क्रममा त 76 जनाले ज्यान गुमाउनु पर्यो भने अब यताबाट सुरक्षा निकायसँग पनि हतियार छ अनि यताबाट प्रदर्शनमा जानेहरूसँग पनि हतियार छ भने देशमा कस्तो स्थिति पैदा होला कल्पना गर्नुहोस् त। यो फिर्ता ल्याउनका लागि अहिलेका गृहमन्त्रीले पहल गर्नु भएन भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँहरूले यसलाई के भन्नुहुन्छ? गृहमन्त्रीलाई कसरी सचेत गराउनुहुन्छ? के छ तपाईँहरूको एजेन्डा?
पहिलो कुरा हतियार लुट्ने लुटेराहरू जेनजी होइनन्, यो हाम्रो कार्य हुँदै होइन।
हजुर।
पहिलो त्यो पछि हतियार लुटिसकेपछि विभिन्न हतियार चलाएका पनि छन्। कुनै जेनजीलाई हतियार चलाउन आउँदैन।
हजुर।
हतियार चलाउने को हुन् यसको पहिचान गर्नुपर्दछ। हतियार लुट्ने, तोडफोड, आगजनी, सार्वजनिक सम्पत्ति जलाउनेहरू जेनजी होइनन्, उहाँहरूलाई कारवाही हुनुपर्दछ र हत्याराहरूलाई पनि कारवाही हुनुपर्दछ।
हजुर।
जो जेनजी हुन् एउटा ढुङ्गा पनि उठाएको छैन, हामीले त एउटा ढुङ्गा पनि उठाएको छैनौँ।
हजुर।
अब हतियार तोड्नेहरू, लुट्नेहरू कसरी जेनजी हुन सक्छन्? हाम्रो त शान्तिपूर्ण आन्दोलन थियो, घुसपेट भएको हो।
हजुर।
यसमा विभिन्न लडाकुहरू, पूर्व लडाकुहरू पनि देखिन्छन् यसमा संलग्नता, किनकि यो हतियार चलाउन कुनै पनि जेनजीलाई आउँदैन,
हजुर।
इन्भल्भमेन्ट छ यसमा।
अब ती हतियार अब लुटिसकिएका छन्। विद्रोहको बेला पक्कै पनि अब राम्रा कुरा हुँदैनन्, त्यहाँ तहस नहस भएको छ, सार्वजनिक सम्पत्ति तहस नहस भएको छ। विशेष गरेर चाहिँ अहिलेको टटकारो आवश्यकता भनेको लुटिएका हतियारहरू चाहिँ सम्बन्धित निकायमा फिर्ता दिनु हो। यो विषयमा पनि जेनजीहरूले विशेष रूपमा पहल गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि अथवा समग्र आम मानिसलाई पनि लाग्छ। ती हतियार फिर्ता गराउनका लागि चाहिँ सम्बन्धित निकायबाट गृहमन्त्रीले कस्तो पहल गर्नुहोस् भन्ने तपाईँहरूको एजेन्डा छ? मैले भन्न खोजेको यो त्यो फिर्ता ल्याउनका लागि।
मैले सुरुमै भनिसकेँ, हामीले शान्ति चाहेका हौँ, सुशासन चाहेका हौँ, समृद्धि चाहेका हौँ।
हजुर। अह।
शान्तिभित्र आइहाल्यो नि त यो कार्य पनि।
हजुर।
जुन हतियार लुट्ने लुटेराहरू छन् नि, उहाँलाई त सुरक्षा निकायले हेर्ने, हामीले होइन नि त। हामीले त बारम्बार उहाँलाई सुझाव दिइरहेका छौँ, हामीले सल्लाह लिइरहेका छौँ, कसरी गर्न सकिन्छ त्यो हामीले कसरी गर्न सकिन्छ, हामीले इन्फर्मेसन कसरी पुर्याउन सकिन्छ, यो सुरक्षा निकायले हेर्नुपर्ने कुरा हो। तर जुन हिसाबले हामीले अपेक्षा थियो त्यो सरकारको काम हामी देखिरहेका छैनौँ। तत्कालीन मन्त्रीहरूले जुन स्पिडमा
तपाईँहरूको म्यान्डेट अनुसार काम भइरहेको छैन।
छैन,
हजुर। एक महिना बितिसक्यो, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउनु पर्ने म्यान्डेट तपाईँहरूले दिनुभएको छ। अब बाँकी 5 महिनामा चाहिँ के हो? निर्वाचनको तयारीदेखि लिएर देशलाई उचित निकास दिनुपर्ने जिम्मेवारी सरकारको काँधमा छ। अनि तपाईँहरूले चाहनु भएको तीव्रता अनुसार सरकारले काम गरिरहेको छैन भने कसरी सम्भव छ?
हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ यो सरकारप्रति।
हजुर।
तर आशावादी चाहिँ छौँ।
अह
उहाँले यो काम गर्नुपर्दछ, किनकि यो जिम्मेवारी हो उहाँहरूको। यो भएन भने शान्ति सम्भव छैन, समृद्धि सम्भव छैन, सुशासन सम्भव छैन। यो त उहाँहरूको काम हो नि त, फास्ट ट्र्याकमा काम कसरी गर्ने। अब यही हिसाबले, पुरानै हिसाबले काम गर्नुपर्थ्यो भने त यो आन्दोलनै गर्नु पर्थेन, विद्रोह आवश्यक नै थिएन।
विद्रोह आवश्यक नै थिएन नि। हजुर।
निर्वाचन गर्नलाई मात्र होइन नि त, सुशासन गर्न, शान्ति ल्याउन कसरी ल्याउने, फास्ट ट्र्याकमा कसरी काम गर्ने, यो उहाँहरूको जिम्मेवारी हो। पुरानै तालमा आश्वासन मात्रै दिने त दशकौँदेखि हामीले आश्वासनै पाइरहेका छौँ।
पहिला पनि पाइरहेकै थियौँ नि। हजुर।
अहिले स्विजरल्यान्ड बनिसक्थ्यो देश, समृद्धि बनिसक्थ्यो।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, हामी निर्वाचन भन्छौँ अनि राजनीतिक दलको नेतृत्व, पुराना राजनीतिक दलका व्यक्तिहरूको आलोचना गरिरहँदाखेरि चाहिँ जुन हामी आम मतदाता अथवा आम नागरिकहरू छौँ नि, अरू बेला चाहिँ क्रिटिसिजम गर्ने होइन, नेताहरू भएनन्, कामै गरेनन्, जनआकाङ्क्षा पुरै गरेनन् भनेर आरोप लगाउने, तर चुनाव ताका चाहिँ फेरि तिनै पुराना राजनीतिक दलहरूमा चाहिँ भोट दिने परिपाटी जुन छ नि, यसले गर्दाखेरि चाहिँ अब फागुन 21 गतेमा त्यो परिवर्तन गर्नका लागि तपाईँहरूले उहाँहरूको माइन्डसेट पनि चेन्ज गर्नका लागि त जेनजीहरूले अब अभियान चलाउनु पर्ने बेला छ। अनि तपाईँहरू यतै रुमलिनु भयो भने फागुन 21 गतेको चुनाव पनि अपेक्षा गरे अनुसार नहोला नि त।
यो हाम्रो जिम्मेवारी हो, निर्वाचनलाई कसरी अगाडि बढाउने, माइन्डसेट तयार गर्ने।
हजुर हजुर अह
पहिलो कुरा, जुन पुराना दलका शीर्ष नेताहरू छन्, भ्रष्ट नेताहरू छन्, उहाँहरूलाई नै कारबाही भयो भने पहिलो कुरा उहाँहरू निर्वाचनमै सहभागी हुन पाउनु हुँदैन, उहाँहरूलाई कसरी भोट गर्नुहुन्छ?
अह हजुर
यो कुराको जिम्मेवारी सरकारले लिनुपर्दछ। यो कारबाही उहाँले गरिदिनु भयो भने त हामीलाई 50% हामीलाई सहज हुन्छ। त्यसपछि जुन अहिले जेनजी समूह छन्, धेरैको त भोटर कार्डै बनेका छैनन्, यो भोटर कार्ड पनि बनाउनु पर्दछ।
हजुर।
सबैजनालाई यहाँबाट पनि आह्वान गर्न,
विदेशमा रहेका नागरिकहरूलाई पनि भोटिङको सुविधा दिनुपर्छ भन्ने पनि तपाईँहरूको माग छ।
त्यो पनि अगाडि बढाउनु पर्दछ।
हजुर
अहिले तत्कालै हुनुपर्छ भन्ने छैन, समय लाग्ला, त्यसका लागि निर्वाचनसम्म पनि समय छ, त्यो पनि तत्काल अगाडि बढ्नुपर्दछ।
हजुर
लाखौँ युवाहरू विदेशमा छन्, उहाँहरूले पनि भोट गर्न पाउने अधिकार छ, राइट टु भोट भन्ने हुन्छ, उहाँले गर्नुपर्दछ।
हजुर।
र अहिलेका जुन यो समूह छन्, भोटर कार्ड नबनेका, उहाँहरूले पनि भोटर कार्ड बनाउनु पर्दछ। र सरकारले यी भ्रष्ट नेताहरूलाई कटघरा पछाडि लग्यो भने त हामीलाई त्यत्तिकै सहज भइहाल्छ। उहाँले हजुर,
हामी अन्त्यमा छौँ। अन्त्यमा अब हामीले जति बहस गरे पनि आम नागरिकले तपाईँले अघि भनिसक्नुभयो जेनजी विद्रोह अब जेनजी समूहको मात्र रहेन, आम नेपाली नागरिकहरूको विद्रोह बनिसकेको छ। तर जुन हिसाबले चाहिँ जनताले तपाईँहरूसँग विश्वास गर्नुभएको छ अथवा जेनजी आन्दोलनका अगुवाहरूसँग विश्वास गर्नुभएको छ नि, देशलाई उचित निकास देलान्, देशमा सुशासन कायम गर्लान्, अब यो भ्रष्टाचार मार्फत आर्जन गरेका निजी सम्पत्तिहरू राष्ट्रियकरण होलान् लगायतका जुन माग छन् नि, यी माग पुरा गर्नका लागि सर्वप्रथम भनेको अब जेनजी समूह एकजुट हुनुपर्छ, तपाईँहरूका माग संस्थागत हुनुपर्छ, जनताले तपाईँहरूका माग कागजमा पढ्न पाउनुपर्छ, तल सरकार र जेनजीहरूको सिग्नेचर भएको देख्न पाउनुपर्छ। यो माग, यो जनताको चाहना कहिलेसम्म पुरा होला प्रश्न पारिदिनुहोस्। तपाईँहरूले यो जनताको चाहना पुरा गर्नका लागि कसरी कसरत गर्नुहुन्छ? किनकि तपाईँहरू बीच नै यो एक किसिमको विवाद छ, किनकि यो देखिएको छ, तपाईँहरूले हामी एकजुट छौँ भने पनि विभिन्न समूहहरूले यो देखाइरहेका छन्। उहाँहरूसँग वार्ता गरेर जनताको आकांक्षा चाहिँ तपाईँहरूले कहिलेसम्म पुरा गर्नुहोला, यो मागहरू संस्थागत भएको हेर्न चाहने
सुरुवातदेखि नै हाम्रो चाहना नै एकीकरण हो, हामी सबै एक ठाउँमा आउनुपर्छ।
हो?
अब युवाहरू, हाम्रो समूहका युवाहरू पनि कुनै राजनीतिक दलमा आस्था होला विगतका समयमा, तर त्यो आस्था हुँदैमा उहाँहरू त्यही पार्टीमा अहिले हुनुहुन्छ त्यो भन्ने होइन।
हजुर
विभिन्न पुराना कुराहरू बिर्सिएर सबै एकजुट भएर
हजुर। अब त देश निर्माणमा जुट्नु पर्यो नि त।
यो दल त्यो दल होइन, अब सबै समूह एक ढिक्का भएपछि हामीलाई कसैले टुटाउन सक्दैन।
हजुर हजुर।
हामी एक ढिक्का छौँ र विभिन्न अरू परिचालित दलहरूबाट पनि त्यो हामीलाई टुटाउने, यिनीहरू एक छैनन् भन्ने मिडिया एट्याक गर्ने यो छ, तर हामी एक छौँ। हामीले भनिरहेछौँ बारम्बार, हामी एक ठाउँ गइरहेछौँ, छलफल गरिरहेछौँ। जो विभिन्न समूहहरू भन्छन् उनीहरू छलफलमै आउँदैनन् त, राजनीतिक दलबाट परिचालित छन्, उहाँहरूलाई हामीले चिनेका छौँ।
अनि तपाईँहरूसँग छलफलमै नआउने अनि उता अन्तरिम सरकारसँग चाहिँ भित्र छलफलमा जाने, यो त भएन नि त।
यो मिडिया ट्रायल हो उहाँहरूको, बिस्तारै उहाँहरूको यो अनुहार सबैले थाहा पाउँछन् अनि हाम्रो एउटा एकता भइसकेपछि उनीहरू आफै पाखा लाग्छन्।
हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, स्पेस विशेष लाइभमा छौँ। पछिल्लो समय सबैको आम चासोको विषय बनेको जेनजी प्रतिनिधि, राष्ट्रपति र प्रधानमन्त्री बीचको वार्ताबाट अब निष्कर्ष निकालेर जेनजीका मागहरू दस्तावेजीकरण हुनुपर्छ र आगामी अब 5 महिनाको समयभित्र फागुन 21 गते प्रतिनिधि सभाको चुनाव जो तय गरिएको छ, यो चुनाव समयमै सम्पन्न हुनुपर्छ र देशलाई निकास दिनुपर्छ। त्यसका लागि जेनजी समूहहरूले, आधिकारिक जेनजी समूहहरूले कस्तो पहल गर्छन् भन्ने विषयमा पनि हामीले कुराकानी गर्यौं। हाम्रा अतिथि योगेन्द्र भण्डारीजीलाई पुनः पनि धन्यवाद भन्दै स्पेस विशेष लाइभका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।